धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय भाइ सूर्यजङ पाण्डेज्यू, रत्नबृज समिट कार्यक्रमका अध्यक्षता गरिनुहुने जेसिसका अध्यक्ष नरहरि पुरीज्यू र सम्पूर्ण ड्यासमा विशिष्ट अतिथिहरू, सम्पूर्ण जेसिसका मेम्बर साथीहरू र पत्रकार मित्रहरू, सबैलाई मेरो नमस्कार। आजको विषय अलिक गहन छ। यो मेरो पनि कार्यक्रम हो। यो उद्यमशीलसँग जोडिने र यो देशको आर्थिक अवस्था कस्तो छ, एउटा यो बृहत अन्तर्क्रिया कार्यक्रम तथा र यो युवा साथीहरूलाई यो देशमा कसरी यहीँ राख्न सकिन्छ भन्ने विषयको बहस भएको कारणले पनि म रत्ननगर जेसिसलाई धन्यवाद दिन चाहन्छु। र रत्ननगर नगरपालिकाले हामी आज धेरै खालका उद्यमशील कार्यक्रमहरू रत्ननगर नगरपालिकाले ल्याएको छ र हामी भन्छौँ यो देशमा के गरौँ, अवसर पनि छ र अवसर पनि छैन, चुनौती पनि छ हामी भन्छौँ। र हामीलाई के लाग्छ भने यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, मेरो साथीहरू यहाँ हुनुहुन्छ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा अभियानमा लाग्दै गर्दा तपाईँहरूले आफ्नो साथीभाइलाई यो देशमा बस्ने वातावरण रोक्न सक्नुभयो कि भएन, पहिला कुरो। किन विषय एकदम भेरी इम्पोर्टेन्ट, किनभने हामी माध्यमिक तह स्तर +2 गरिसकेपछि सबैभन्दा पहिला हामी चाहिँ विदेश जानलाई हतार गर्छौँ। यहाँ केही हुन्न, हामी विदेशै जानुपर्छ त्यहाँ, किनभने त्यहाँ दिदी गइसकेको छ, दाइ गइसकेको छ र त्यही वातावरणमा चाहिँ हामी हाम्रा यी सानसानो भाइ बहिनीहरूलाई विदेश जानलाई चाहिँ हामी प्रमोट गरिराखेका छौँ। उहाँहरूलाई हामी यहाँ केही गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता हामी भन्नै चाहन्नौँ, गर्नै चाहन्नौँ। र तपाईँलाई मैले थोरै कुराहरू भन्न चाहेँ। म पनि 11 वर्ष विदेश बसेँ। 99मा मैले महिनाको 1,20,000 तलब खान्थेँ। म गभर्मेन्ट सर्भिसमा थिएँ। त्यो 99 भनेको लगभग 56 सालको कुरा हो। र म 66 सालमा फर्केँ। मैले 66 सालमा फर्केँ त मेरो तलब 4 लाख रुपियाँ थियो, 3,60,000 थियो। वार्षिक बोनस दुईचोटि आउँथ्यो, लगभग 4.5 लाख चान्चन पुग्थ्यो, 4 लाख कति हाराहारी हो। तर मलाई त्यो पैसाले केही काम गरेन, किनभने म के गर्न चाहन्थेँ, म आफ्नै देशमा आएर के गर्न चाहन्थेँ। र म आइसकेपछि गरेँ के हुन्न भन्ने म एउटा सफल व्यवसाय पनि भएँ। र मैले आज राजनीतिमा वास्तवमा मैले राजनीति गरेको होइन, नितान्त सामाजिक काम गरेको, समाजसेवा काम गरेको, विपन्न वर्गमा काम गरेको, धेरै खालको एजेन्डा, त्यो भोलिन्टियर, त्यसलाई भोलिन्टियर जब भन्दा नि हुन्छ। वास्तवमा आफू खुसीले आफूले जानेको कुरा कसैलाई केही सहयोग गर्न सक्छ भने गर्ने हो। हामी युवाले यहाँ सानो कुरोलाई ठुलो बनाउन सकिन्छ, ठुलो कुरोलाई ठुलो बनाउन सकिँदैन। त्यही भएर यो अवसर चुनौती यो देशमा, यो आर्थिक मन्दीको दलदलमा फसेको देश, यहाँ केही गर्न सकिन्छ भन्ने प्रशस्त उदाहरणहरू छ यहाँ। र अहिले मात्रै वाइबी सरले भनेर जानुभयो, उहाँ पनि मेजर इङ्ग्लिसमा पढेको मास्टर डिग्री गरेको मान्छेले आज यो देशमा केही काम गरेर आज उहाँ धेरै युवा साथीहरूलाई चाहिँ जागिर दिनुभएको छ। र भने यहाँ गरे नहुने के छ? त्यही भएर रत्ननगर नगरपालिकाले पनि विशेष कृषिमा तपाईँहरूको ब्लक ब्लक उद्यमशीलसँग काम गर्नलाई ब्लक ब्लक समूह बनाएर आयो भने 80% अनुदान दिएको छ। 80% कृषिमा चाहिँ अनुदान दिएर काम गर्न सकिन्न हामीले। आज इन्डियाबाट कोइरीहरू आएर तरकारी, प्रशस्त तरकारी उब्जनी गरेर फाइदा गरेर त्यही तरकारी किनेर हामीले खान्छौँ। हामीसँग जग्गा प्रशस्त छ, कृषियोग्य जमिन छ, तर मोटरसाइकलमा गाडीमा आएर हामी तरकारी किनेर घर लान्छौँ। कति सोखिम छ नि बाली भने हामीले कहिले गर्ने? र रत्ननगरभित्र भएका थुप्रै उद्यमी महिला दिदीबहिनीहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई प्रत्येक वर्ष के अरे चाहिँ उद्यमशीललाई प्रमोट गर्नलाई हामीले अनुदान दिएका छौँ। हरेक युवा जमात साथीहरूलाई मैले पटक पटक भनेको छु, तपाईँ के गर्ने भए गर्नुहोस्। हामीले 32 जना महिला दिदीबहिनी, एकल महिला दिदीबहिनीहरूलाई हामीले अटो तालिम दियौँ। उहाँहरूलाई अहिले लाइसेन्सको प्रोसेसमा हुनुहुन्छ र नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत बिना ब्याजमा 3 लाख रुपियाँ पैसा हामीले उपलब्ध के अरे नेपाल ब्याङ्कसँग टाइअप गरेर हामीले पैसा उपलब्ध गराएको छौँ। गर्न चाहने दिदीबहिनीहरूलाई, युवाहरूलाई हामीले प्रशस्त सहयोग गरेका छौँ। र नगर प्रमुखको हैसियतले रत्ननगरमा युवाहरूलाई र केही गर्न चाहने साथीहरूलाई अवसरै अवसर छ। स्थानीय सरकारले सकेको सहयोग गर्न चाहन्छ।
म रत्ननगर यस्तो भाग्यमानी नगरपालिका हो, यहाँ सौरा जोडिएको छ र हामीले यो सौरालाई थोरै चितवन जिल्ला फरक पनि छ। हिजो मात्रै भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष भनेर ठुलो कार्यक्रम राख्नुभयो, तर मैले त्यहाँका मेयर साहबलाई भरतपुर भ्रमण वर्ष भन्दा चितवन भ्रमण वर्ष राखौँ पनि भनेर मैले सल्लाह दिएको थिएँ। तर आफ्नो आफ्नो कुरा हो, आफ्नो नगरपालिकाको, र त्यहाँ टुरिज्म लाइन त्यता पनि बढ्दैछ। हामीलाई पूर्व चितवनमा हेर्ने हो भने उद्यमशील केही गरेर खानालाई त्यस्तो चुनौती नै छैन, किनभने नेपालकै एउटा टुरिज्म लाइन सौरा जोडेको छ, कुम्रो सामुदायिक वन छ, राप्तीमा पर्याकोट छ, कालिकामा तपाईँको चाहिँ उपार्तनगढी छ। हामीले नजानेर गर्न नसकेर हामी केही गर्न नसकिरहेका छौँ। त्यो कारणले पनि रत्ननगर नगरपालिका चारवटै नगरपालिकासँग समन्वय गरेर केही गर्न चाहन्छ। तपाईँहरू यो रत्ननगर जेसिसले जुन कार्यक्रम गरिरहेको छ अति नै राम्रो कार्यक्रम गरिरहेको छ। हामीले माछा मारेर दिने होइन, बल्छी दिने हो, बल्छी हान्न सिकाउने हो, काम गर्न सिकाउने हो, काम गरेर केही आय आर्जन गर्ने वातावरण बनाउने हो। हामीले सधैँ चाहिँ त्यो माछा मारेर दियौँ भने के भने उसले कहिले सिक्दैन, त्यसलाई बल्छी दिने हो र बल्छी खेल्न सिकाउने र माछा उसले आफै मारेर खाने सिकाउने हो। त्यो कारणले पनि उद्यमशीलसित जोडेर के गर्न हुन्छ भन्ने कुरोहरू प्रशस्त उदाहरण यहाँ छ। त्यो कारणले पनि रत्ननगर जेसिसले जुन यो कार्यक्रम आज यो 2024 सप्ताह जुन गरेको छ अति नै राम्रो छ। तपाईँहरूलाई धेरै कुराहरू भनेर भन्दा पनि आजको सेसन यो अब 10 पछि हाम्रो अर्थविद पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलजी पनि यहाँ आउँदै हुनुहुन्छ र आफै उद्यम केही गरेर चाहिँ आफ्नो चाहिँ बिजनेसमा चाहिँ अब्बल सुलीमा पुगिसकेका यहाँ थुप्रै साथीहरूको नाम पनि मैले देखेको छु र त्यो कारणले पनि आजको यो कार्यक्रम एकदम महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। र धेरै कुराहरू नभन्दा पनि यहाँ धेरै कुराहरू अझै साथीहरू वक्ताहरू होला, केही अन्तर्क्रिया कार्यक्रम होला भन्दै मेरो छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।